हेलो साथीहरू, welcome back to my channel. अनि सबैजनालाई स्वागत छ मेरो भ्लगमा। यो भ्लग चाहिँ मैले धेरै पछि हालेको छु, 2 महिनापछि सायद। अनि आज चाहिँ हामी, म र मेरो साथी, ए क्यामेरा मिलेन यार, म र मेरो साथी चाहिँ आज हामी यसो एकछिन घुम्नलाई भुतखेलतिर जाऊँ भनेर लागेको छौँ।
झोर झोर।
जोर जाने अरे भनेर लागेको छौँ। अनि त्यही हो, मेरो साथी चाहिँ राइडर छ यहाँनिर अगाडि बाइक चलाइरहेको छ, म चाहिँ पछाडि बसिरहेको छु गाइज। अनि हामी जाँदैछौँ। अब तपाईँहरूलाई चाहिँ म आज काठमाडौँको एउटा ठाउँ छ झोर भन्ने होइन, अनि त्यो चाहिँ यसो नजिकै अलिकति घुम्नको लागि राम्रो ठाउँ पनि हो, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ।
फ्रेस हुनको लागि,
हजुर,
फ्रेस फ्रेस।
फ्रेस हुनलाई चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। अनि त्यही हो गाइज, के बोल्ने थाहा छैन मलाई, बल्ल बल्ल सिक्दैछु अलिअलि। अनि हजुर,
तपाईँको सहयोग र साथ, तपाईँको सहयोग र साथ चाहिरहेको।
बोल्दै बोल्दै जाँदाखेरि सिकिएला होइन गाइज। अब त्यही हो, अब त के भन्नु, अब तपाईँहरूलाई म सिनहरू देखाउँछु राम्रो राम्रो, यहाँबाट देखिन्छ। अनि यो जुन अहिले देखेको ठाउँ चाहिँ यसको नाम चाहिँ भुतखेल हो होइन, यसलाई चाहिँ भुतखेल पार्क भनिन्छ। अनि यो चाहिँ टोखामा पर्छ। अनि यहाँ चाहिँ विशेष गरी मान्छेहरू यसो फ्रेस हुनलाई पनि आउने गर्छन्। तर फ्रेस हुन आउँदाखेरि यहाँ अहिले चाहिँ बसले हामीलाई खतरा धुलो उडाइरहेको गाइस। यहाँनिर यहाँ साथी टिका यहाँ राइडर हुनुहुन्छ। अनि म चाहिँ यहाँ मास्क खोइ के भयो, अनि म चाहिँ यहाँनिर अहिले मास्क लगाएर बसिरहेको छु किनकि बाटो एकदमै धुलो छ गाइस। अनि यहाँ साथीले चाहिँ बाइक चलाइरहेको छ। ए हेर्दै साथी आयो भने जान्छौँ। अब भ्लग चाहिँ राम्रो राम्रो आउँछ है गाइस, निरन्तर आउँछ। अनि यो चाहिँ कुनै मोटो भ्लगहरू होइन, जस्ट ऱ्यान्डम भ्लगहरू हो। मेरो च्यानलमा आउँछ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी चाहिँ उत्ताउलो भएर कहिले पनि बाइक नचलाउनु होला। मेरो साथी चाहिँ अलिक उत्ताउलो छ, यसले चाहिँ मलाई कुन भड्काएर लडेर हाल्छ थाहा छैन गाइस। गाइस यस्तो काम चाहिँ गर्नु हुँदैन, यस्तो काम गर्नु हुँदैन साथी हामीले।
कति मान्छे आएको छ।
र यो चाहिँ अलिकति पार्कहरू पनि छ गाइस। ओइ तिम्रो साथी दसैँ लागेको भएर अब दसैँको मौसम आउँदैछ नि त, अनि त्यही भएर चाहिँ अलिकति रौनक छुट्टै भएको छ है काठमाडौँमा अहिले।
दसैँको लागि रेडी हुँदै हो।
अनि त्यही हो, मैले भ्लग चाहिँ हाल्न पाएको थिइनँ। अब चाहिँ म सायद यो दसैँभरि मेरो काम छैन, रेगुलर भ्लगहरू हाल्छु होला।
मन्दिर भन्छ नि
यहाँनिर मन्दिरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यामाहाको हो कि सायद के हो। अनि यो चाहिँ हाम्रो टोखाको नेवार बस्ती हो है गाइस। यो चाहिँ पुरानो बस्ती हो, एकदमै पुरानो बस्ती हो। अनि
नेवारी खाना खाजाहरूको लागि
नेवारी खाजाहरू खानु मन छ, नेवारी बस्तीहरू हेर्न मन छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। राम्रो छ ठाउँ।
हाम्रो सिक्किम लाना पनि आइपर्छ।
एउटा किर्तिपुरमा चलेको लाना भन्ने छ नि, त्यो चाहिँ यहाँ पनि छ है गाइस, लानाको ब्रान्च। यहाँ हामी चाहिँ जाँदैछौँ, अहिलेको लागि चाहिँ हामी जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ,
यो चाहिँ लानाको बाटो।
यहाँ यही लाना यही हो गाइस। अब मेरो आवाज चाहिँ सबै बाइकको हावाले खाएको होला, अब माइक चाहिँ केही पनि छैन, यसो बिन्दास सारामा भ्लग गरिरहेको छ। अब माइकहरू अलिअलि पछि पछि जोडजाबर गर्नु होला गाइस, अहिले चाहिँ जे छ त्यहीमा चित्त बुझौँ। हामी चाहिँ यसरी गइरहेको छौँ। जस काठमाडौँबाट धेरै टाढा पनि होइन, जस सामाकोसीबाट कति जति टाढा छ, 10-15 मिनट जति, 15-20 मिनट जति टाढा होला। तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि झोरमा आउँदाखेरि चाहिँ सामाकोसी आएर अनि त्यहाँबाट भित्र आउँदै सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ मेरो स्वर नाके लगाइरह होला, म चाहिँ मास्क लगाएर बोलिरहेको छु, त्यही भएर हो। तर त्यति धेरै नाके स्वर पनि छैन मेरो गाइस, यो एकदम रुगा लागेको भएर अनि मैले मास्क लगाएर हिँडेको।
यो ठाउँमा चाहिँ अलिक बिस्तारै कुदाउनु होला, यो अलि एक्सिडेन्ट हुने ठाउँ हो।
यो चाहिँ अलिकति यहाँनिर मान्छेहरू चाहिँ के गर्नुहुन्छ भने अलि बाटो राम्रो छ अनि उत्ताउलो भएर चलाउनुहुन्छ, अनि ठोकेर अनि ज्यान पनि जान सक्ने हुन्छ। अस्ति नै पनि यहाँ धेरै दुर्घटना भइसकेको छ, त्यही भएर यो बाटो आउँदाखेरि चाहिँ अलिकति केयरफुल भएर चलाउनु होला। किनभने यो बाटो चाहिँ अनि हाम्रो नुवाकोट जाने बाटो पनि यही हो गाइस। यहाँबाट नुवाकोट पनि जाने बसहरू पाइन्छ, अनि त्यही भएर हाइवे जस्तो पनि हो, अनि त्यही भएर अलिकति सम्हालेर चलाउनु पर्ने हुन्छ हामीले यहाँनिर चाहिँ।
टर्निङहरू छ। जे होस् तपाईँहरू सामाकोशीबाट यहाँ आउँदाखेरि चाहिँ अलिकति छुट्टै एउटा रमाइलोपन महसुस गर्न सक्नुहुन्छ है। एकछिनकै काठमाडौँको कोलाहलबाट अनि यहाँ चाहिँ आउँदाखेरि जे होस् फ्रेस भइन्छ। अनि तपाईँहरूले चाहिँ तल कतै तेल हाल्न बिर्सिनु भयो भन्दाखेरि यहाँ पनि तेल हाल्न चाहिँ मिल्छ है गाइस। एउटा पेट्रोल पम्प छ,
सबै पाइन्छ।
यहाँबाट छ। यहाँबाट कटेपछि चाहिँ तपाईँ एकैचोटि नुवाकोट पुग्नु पर्ने हुन्छ सायद। यहाँनिर चाहिँ तपाईँले तेल हाल्न सक्नुहुन्छ। अनि खास गरी बौडेश्वर झरना चाहिँ, बौडेश्वर झोर हामी जुन ठाउँ जान लागिरहेका छौँ त्यहाँ चाहिँ अलिकति फेमस भएको भनेको झरना हो, त्यहाँको बौडेश्वर झरना। अनि तपाईँहरू त्यहाँ आउनु सक्नुहुन्छ। प्रायः जसो यहाँ घुइँचो हुने भनेको चाहिँ अलिकति शनिबारतिर हो है, अलिकति मान्छेहरूको धेरै हुने भनेको चाहिँ। अरू दिन चाहिँ खाली नै हुन्छ रोडहरू। तपाईँहरू हेर्नै सक्नुहुन्छ यहाँनिर कति शान्त अनि खुल्ला वातावरण, हरियाली देखिन्छ। अनि यहाँ आउन चाहिँ हामी एउटा चाहिँ सामाकोशीबाट आउन सक्छौँ र अर्को चाहिँ हामी भनेको माछा पोखरीबाट नेपालटार हुँदै यो बाटो जुन तपाईँहरू देख्नुहुन्छ यहाँबाट चाहिँ आउन सकिन्छ। माछा पोखरीबाट नेपालटार हुँदै आउनुभयो भने चाहिँ तपाईँ डाँडा गाउँ हुँदै यो बाटोबाट यहाँ जोडिन सक्नुहुन्छ। अनि जाने चाहिँ यहीँबाट हो। अनि यहाँ देख्न सक्नुहुन्छ नुवाकोटको बसहरू आइरहेको छ। अनि हाम्रो साथीहरू चाहिँ सबको बिहे भइसक्यो। अनि हामी पनि अब केटी खोज्न पर्ने गाइस, कोही राम्रो हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्।
घरमा चालिस छ,
कोही अलिकति सुशील हुनुहुन्छ भने हामीसँग विवाह गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्।
कमेन्टमा
हाम्रो साथीलाई एउटा श्रीमतीको खाँचो छ
सुन्दर सुशील सम्पूर्ण 32 गुणले भरिपूर्ण
अनि 32 गुणले भरिपूर्ण हुनुभएको छ उहाँ चाहिँ। अलिकति एउटा गुण चाहिँ कतै नमिल्या हो कि जस्तो हुन्छ, तर मिलाउन सकिन्छ, एडजस्ट गर्न सकिन्छ।
त्यो एडजस्ट गर्नुपर्छ।
मौसम लास्टै चिसो छ है गाइस, यहाँ अहिले पानी पर्ला जस्तो भएर हो।
हामी ज्याकेट लगाएर आएको, तपाईँहरू ज्याकेट लगाएर आउनु होला।
यो ज्याकेट नलाइकन आयो भए चाहिँ हामीलाई एकदमै जाडो जाडो समस्या भइरह।
जाडो जाडो बस्नु
यहाँनिर यहाँ चाहिँ पहिरोहरू गइरहेको हुन्छ गाइस जतिखेर पनि। अब यो चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि म यहाँ जहिले आउँछु जहिले पानी पर्छ जहिले पहिरो जान्छ, अब अलि राम्रो बनाउनु पर्यो गाइस यसलाई।
यो ठाउँलाई गेलाबारी सिलालबारी
अब जतिखेर पनि बजेट मात्र फ्यालिरहेर भएन नि त, एकचोटि बनाएपछि पक्की पाराले अलि सस्टेनेबल हुने पाराले बनाउनु पऱ्यो।
यो सम्बन्धित निकायमा यो भिडियो पुग्छ।
सम्बन्धित निकायमा ध्यान आकर्षण होस् गाइस। झोरको रोड अब आउँदाखेरि जहिले पनि भत्किरहेको हुनु भएन, हरेक वर्ष त्यसलाई भत्काएर बनाउने भन्ने कुरो भएन। अलि राम्रो पाराले सोचेर सस्टेनेबल हुने पाराले बनाउनु पऱ्यो।
बजेटले मात्रै यहाँ हाम्रो
भ्यू यहाँबाट हेर्न सक्नुहुन्छ गाइस काठमाडौँ। ए यो काठमाडौँ चाहिँ दामी देखेको छ है यहाँबाट।
माथिदेखिको जङ्गल चाहिँ शिवपुरी हो।
शिवपुरी जङ्गल हो, त्यहाँ पनि एक दिन हामी जान्छौँ अब बिस्तारै।
हामी ठ्याक्कै आइपुगेको छौँ।
अनि झोरको पार्किङ चाहिँ हो गाइस, यहाँ यसो अलिअलि सानोतिनो बजारहरू छ, अनि तपाईँहरू यहाँबाट चाहिँ जान सक्नुहुन्छ। हामी अब यतै बाइकहरू रोक्छौँ एकछिन। मौसम पनि दामी छ है। ओइ भाइ ल हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। ल हामी चाहिँ यहाँ आइपुगेका छौँ साथी।
हामीलाई स्वागत गरेर कुकुर बसिरहेको छ।
हामी चाहिँ स्वागत गर्नलाई यहाँ कुकुर पनि हुनुहुन्छ। झोर जाने बाटो मजाले कुकुरदेखि डर लाग्छ गाइस, त्यही भएर जाँदैछु।
हाई भन्ने भाउ गएर एकचोटि कुकुर फोबिया।
अनि यहाँनिर चाहिँ दुईजना छौँ।
हाम्रो झर्ना रहेको छ होइन,
झर्ना जाने बाटो चाहिँ यही हो गाइस। यहाँबाट चाहिँ
अलिक कष्ट छ यहाँ चाहिँ।
हामी यहाँबाट चाहिँ हिँड्न पर्ने हुन्छ अलिकति। अनि अब यहाँनिर बाजे पनि हुनुहुँदो रहेछ।
हजुरले के खाइरहनु भएको?
बाजेले चाहिँ यहाँ के खाँदै हुनुहुन्छ जस्तो छ। अब पैसा छैन गाइस हामीसित, के हो।
त्यही
तर यहाँ चाहिँ राम्रो छ है, टक्क लाएर यो ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम हुन्छ नि अलिकति शान्त ठाउँ, अनि यो सहरको कोलाहलबाट अलिकति माइन्डलाई चाहिँ फ्रेस बनाउन चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
टाढा
शनिबार चाहिँ यहाँ एकदमै धेरै भिड हुन्छ, अनि आज चाहिँ त्यति धेरै भिड छैन।
हाम्रो चेलीबेटी पनि आउनु भएको रहेछ।
त्यो त सेलिब्रेटीहरू आउनु भएको तर।
कहाँ हुनुहुन्छ?
अनि यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ। यो ठाउँ चाहिँ हाम्रो भनेको के अरे कपालहरूको लागि पनि बेस्ट ठाउँ हो। यहाँ अब कपालहरू पनि आइरहनु भएको हुन्छ कति धेरै।
हाम्रो यहाँ विशेष गरी यहाँ मन्दिर पनि छ होइन, खुलै होला नि है।
यहाँ झरनाको आवाज पनि सुनिरहेको सुन्नु चाहिँ अलिअलि है।
सर देखाएको
यो भर्याङ अहिले झर्दाखेरि चाहिँ हामीलाई सजिलो छ गाइस। अहिले त्यहाँ गएपछि लास्ट झ्याउ हुनेवाला छ, किनभने यो उक्लिनलाई यस्तो महामारी छ है। यहाँ चाहिँ पसलहरू पनि छ। अब साथी अगाडि अगाडि गएर यहाँ साथी चाहिँ हाम्रो साथी चाहिँ अगाडि अगाडि गएर बसिसक्नु भयो। अनि यहाँ तपाईँहरू आएपछि यहाँ बोर्ड देख्न सक्नुहुन्छ है, बौडेश्वर झरना यता भनेको छ।
अलि पुरानो भइसक्यो बोर्ड।
यता मोडेर जानुपर्छ। अगाडि जाँदैछौँ साथी, हामी चाहिँ अनि तल जाँदैछौँ अब। अनि त्यहाँनिर अहिले झरना छ एउटा, त्यहाँ गएपछि तपाईँहरू देख्न सक्नुहुन्छ कि झरना कति राम्रो छ भनेर। त्यति धेरै एक्सपेक्टेसन पनि नगर्नु।
तपाईँहरूलाई आमाम लाग्छ कि होइन देखेपछि।
हो,
अब जो जो साथीहरू आइसक्नु भयो उहाँहरूलाई त भइहाल्यो होइन, नआउनु भएको साथीहरूलाई चाहिँ जसरी जाम जाम भन्ने लाग्छ कि।
तर पानी परेको बेलामा चाहिँ यत्रो हुन्छ झरना, तर अरू बेला त फेरि हुन्छ। अनि यहाँ मन्दिर के मन्दिर?
अरू बेला
यहाँ बौडेश्वर मन्दिर हो र के हो?
हो बौडेश्वर महादेव मन्दिर।
ए अँ हो, त्यो मन्दिर छ यहाँ गाइस। अनि
उहाँ साथी चाहिँ बेलामा बिर्सिनुहुन्छ होइन।
मजा हेलो भाइ, अस्ति म बाँधेँ नि भिडियो।
भाइ चाहिँ पान मिठा पान, उहाँले एकदम मिठो पान हुन्छ, कृपया खाइदिनु होला उहाँलाई होइन। ल गाइज you can see होइन,
तपाईँ हेर्नु सक्नुहुन्छ झरना चाहिँ हो। यो चाहिँ बौडेश्वर झरना भन्छ, मन्दिर स्वतन्त्र।
यहाँ पनि हामीलाई पानीले अलिअलि छिट्टा हानिरह यहाँबाट।
अस्ति त यहाँ पहिरो गएर पुरै यो पहिरो अहिले पनि पहिरो।
यो पहिरो देख्न सक्नुहुन्छ, यो पहिरोले अलिकति अप्ठ्यारो बनाइरहेको थियो। अहिले चाहिँ यो हजुरले देख्नुहुन्छ यो पानीमा हजुरले फेरि लुगा अवश्य ल्याउनु होला होइन।
हामी नुहाउनु हुन्थ्यो, लुगै ल्याएन।
यहाँ नजिक नजिक गएपछि हामी भिज्ने तर्खरमा हुन्छौँ, कृपया कपडा चाहिँ लिएर आउनु होला। ल हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, झर्ना के कस्तो छ होइन। हाम्रो मन्दिर चाहिँ त्यहाँ हुनुहुन्छ,
जेरी खानु पर्यो गाइस। अब साथीलाई चाहिँ जेरी खान लागेको, तातो तातो जेरी फर्किँदाखेरि प्याक गरेर लाने हो।
खाँदै जाने।
तातो तातो जेरी पाइन्छ है गाइस यहाँ चाहिँ।
यस्तो रसिलो रहेछ हेर्नुहोस् है।
मिठो गाइस। अब हाम्रो थकाइ लाएर दोस्रो भोजन हुन गइरहेको छ गाइस। यहाँ फ्रेस काँक्रो खान गइरहेका छौँ हामी यहाँनिर। साथीले चाहिँ खान थाल्छ्यो, म पनि।
नाइ
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट बिदाई हुन चाहन्छौँ, किनभने अब हल्का काम परेको अवस्था, त्यसैले अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ।
बिदाइ हुन्छ इमर्जेन्सी।
र आजको भ्लग यति नै।
अब अरू भ्लगहरू पनि आउँछ बिस्तारै, हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। See you.